नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दल विभाजन सम्बन्धी कानुन संशोधनका लागि अध्यादेश जारी गर्ने मन्त्रिपरिषदको बैठकले झण्डै 2 वर्ष अगाडि तत्कालीन एमाले र माओवादी बीच भएको पार्टी एकताको भविष्यमा बादल लगाइदिएको छ। नेता कार्यकर्तामा उत्साह भर्दै समृद्ध राष्ट्र बनाउने सपनासहित अगाडि बढेको नेकपा कतै विभाजन उन्मुक्त छैन भन्ने आशंका यो अध्यादेश प्रकरणले मलजल गरेको छ। सिङ्गो देश कोरोना भाइरस कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित भएको बेला नाटकीय रूपमा विकसित अध्यादेशको रणनीतिले राजनीतिले वाक युद्धले थला परेको नेकपाको एकीकृत स्वरूपलाई थप धक्का लगाएको छ। राजनीतिक वृत्तमा नेकपाको एकतालाई पछिल्लो पटक घटित भएको प्रकरणले खतरामा पारेको आशंका पैदा भएको छ। सोमबार आकस्मिक रूपमा बसेको नेकपा सचिवालयको बैठकमा भएको बहस र अध्यादेशबारे उठाइएका प्रश्नले पार्टीभित्रको विकसित राजनीतिक तनावलाई सतहमा ल्याएको छ। आज हामी यसै विषयमा रहेर नेकपाका नेता हरिवोल गजुरेलसँग कुराकानी गर्दैछौँ। हरिवोलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले पछिल्लो पटक एकाएक अब यो अध्यादेश जारी गरियो, यो के तपाईहरुको लागि विशेष गरी पार्टीको केन्द्रीय लेभलका नेताहरूको लागि पनि यो अप्रत्याशित थियो या यसको जानकारी यहाँहरूलाई थियो?
अनि यस्ता कुराहरू भित्र गाईगुईहरू चाहिँ यस्तो पनि हुँदैछ भन्ने कुरो त अलिअलि चाहिँ चर्चा चलिरहेको थियो होइन। तर अब यो रूपमा अहिले यो कोरोना भाइरसको यस्तो प्रकोप भइरहेको बेलामा होइन यस्तो कुरो आउँछन् त कसैले अनुमान गर्ने पनि कुरो भएन। मलाई चाहिँ अप्रत्याशितै मान्नुपर्छ।
अब प्रधानमन्त्रीले एकाएक यो संशोधन गर्नु, यो अध्यादेश ल्याउनुलाई यहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ के हो भने उहाँको अब स्वेच्छाचारी शैली हो, जे मन लाग्यो त्यही गर्ने, न पार्टीको विधि पद्धति अनुशासन छ, न कुनै सरसल्लाह छ है। त्यो स्वेच्छाचारी ढङ्गले चल्नु पार्टी त चल्नु सक्दैन, विधि पद्धतिमा चल्नुपर्छ। जे मन लाग्यो त्यही बोलिदिया छ, जे मन लाग्यो त्यही गरिदिया छ। यत्रो पार्टीका पूर्व प्रधानमन्त्री नै 3जना पार्टीमा कार्यकारी भूमिका भएको पार्टीमा होइन उहाँको चाहिँ त्यो तौर तरिका देख्दा चाहिँ बडा विचित्र लाग्ने क्या मान्छेहरूलाई, हामीलाई अलिकति लज्जाबोध पनि हुने होइन। यत्रो चाहिँ नेताहरू भएको पार्टीमा जुन ढङ्गले चल्नुपर्ने हो, अब यो खालको जुन छ यो तरिका त उहाँको विरोध हुँदै आएको थियो पार्टीमा। अब उहाँले अब स्वेच्छा तरिका पार्टी चाहिँ उहाँको त्यसमा चाहिँ अब कन्ट्रोल गर्ने हो भन्ने भएपछि उहाँले चाहिँ के पार्टी फुटाउनुतिर उहाँ लाग्नु।
अब अहिले यो पछिल्लो समय विशेष गरी यो दल विभाजनलाई खुकुलो पार्ने जुन अध्यादेश आयो, यसले चाहिँ प्रधानमन्त्रीको एक तीर दुई शिकार भन्ने कुरा पनि अहिले पछिल्लो समय चर्चामा आइरहेको अवस्थामा विशेष गरी फेरि प्रधानमन्त्री आफैले होइन यो नेकपालाई लक्षित भन्दा पनि अन्यत्रै हो भनेर भन्नुभयो, यसको आशय के हो?
अन्यत्र पनि गर्नुहुन्छ यो बेलामा, कोरोनाको यस्तो प्रकोप विश्वव्यापी भइरहेको बेलामा अरू दलहरूमा पनि फुटाउन खोज्नुहुन्छ अहिले। अहिले त सबै सत्ता पक्ष प्रतिपक्ष सबै दलहरू नागरिक समाज मिडिया सबै एकजुट भएर जानुपर्ने बेलामा अब अहिले फुटाउने खेलमा त्यो होला अरू दल फुटाउनु पनि हुन्छ यतिखेर होइन। यो त यो झन् गम्भीर प्रश्न पनि, यो त झन् गम्भीर प्रश्न, अरू दल फुटाउन खोज्या भनेपछि यो त गम्भीर प्रश्न हो। किन यो 46 सालपछि जो विकृति विसङ्गति देखियो होइन, पार्टी फुटाउने, तलखेल हुने, अस्थिर सरकार हुने भएर चाहिँ यसलाई नयाँ प्रावधान जोडेको यो होइन। अब उहाँले यसलाई भत्काएर अरू पार्टी फुटाउनु त्यो झन् लज्जाजनक कुरो हो कि त्योभन्दा त के भन्ने भनेको एउटा प्रधानमन्त्री जस्तो मान्छेले होइन अहिलेको बेलामा फेरि कोरोना अरू बेला पनि भन्न नमिल्ने, सामान्य अवस्था नि त्यसो भन्न मिल्दैन थियो होइन। अब यस्तो बेलामा त्यो भन्ने भनेको थियो उहाँलाई लाज सरम घिन केही पनि भएन कि। अब हामीलाई त के अब यस्तो मान्छेलाई नेता मानेर हिँड्नु पर्दा त यति लज्जाबोध भएको छ।
अब हजुर।
हेर्नुहोस् अहिले प्रधानमन्त्री नेता यस्तो पनि हुन्छ होइन। अब यस्तो पनि अरू पार्टी फुटाउनु खोज्ने यतिखेर आफ्नो पार्टीलाई पनि एकजुट पार्ने अरूलाई पनि एकजुट पार्नु पर्ने बेलामा अनि यस्तो अनैतिक काम गरेपछि अब यो त के अब यो के भन्ने, अब जति भने पनि शब्द पनि अब पाइँदैन।
अब विशेष गरी योभन्दा अगाडि कोरोनाको लडाइँ लडिरहँदाखेरि अध्यक्ष द्वयमध्येका प्रचण्डले विशेष गरी उच्च स्तरीय राजनीतिक संयन्त्रको कुरा उहाँले गरिरहनु भयो र प्रधानमन्त्रीले यो आवश्यकतै छैन, जननिर्वाचित तिनै तहमा सरकार चलिरहेको अवस्थामा किन यो आवश्यकता छ भन्दै गर्दा कतै यही पेलान यही कारणले गर्दा र आफू एक्लिएको महसुस भएको कारणले आफूलाई शक्तिशाली बनाउनलाई यो कदम चालिएको भन्ने कुरा पनि छ नि। प्रचण्डले कतै उहाँलाई अप्ठ्यारो पार्ने अवस्था पनि थियो?
होइन।
होइन, उहाँ के अप्ठ्यारो पार्ने, अब आलो पालो भनेर चाहिँ किन कागज थियो होइन, आदि कार्यकाल केपी शर्मा ओली प्रधानमन्त्री हुने अनि आदि कार्यकाल चाहिँ प्रचण्ड हुने भनेर त वाम गठबन्धन सहमति लिखितै रहेछ नि त होइन। त्यसको बावजुद पनि अब नेपाली जनताले स्थिरता चाहेका छन्, सरकार परिवर्तन गरिरहनुहुन्न, त्यसले काम गर्न गाह्रो हुन्छ। प्रचण्डले एउटा विशिष्ट परिस्थितिमा त्यो लिखित गरे पनि अब पार्टी एकता भइसकेको सन्दर्भमा 5 वर्ष नै उहाँले अब चलाउने हो भनिसकेको सन्दर्भमा होइन, त्यो प्रचण्डको उदारताबाट पनि त्यो दुरुपयोग गरेन हो होइन। उहाँले त अब आदि कार्यकाल त उहाँले त लिखितै थियो नि त होइन, तर उहाँले पनि होइन त्यसो गर्नुहुन्न, त्यो एउटा पार्टी एकता नहुँदा एउटा पार्टी एकता भइसकेपछि अब उहाँले नै चलाउनुपर्छ भनेर त्यस्तो एउटा विश्वास गरिसकेपछि अब झन् विश्वासघात गर्छ नि त।
अब कार्यकारी रूपमा अध्यक्षको भूमिका प्रचण्डलाई नै दिइसकेको अवस्थामा प्रधानमन्त्रीले उहाँले पार्टीको हैसियतमा एक हिसाबले हेर्ने हो भने माधव कुमार नेपाल लगायत एक प्रकारले प्रचण्डसँगै नजिक पछिल्लो अवस्था देखियो समीकरणको हिसाबले। तर यति हुँदै गर्दा पुष्पकमल दाहालको भूमिका चाहिँ किन गौण बन्यो पार्टीमा?
होइन, यो यस्तो हो, मूल कुरो के भने पार्टीलाई त हामीले चाहिँ किन एकताबद्ध गर्न खोजेको कम्युनिस्ट आन्दोलनले त अब 64को आसपासबाटै हो होइन, त्यतिखेर हुन सकेन, करिब करिब एमाले त्यतिखेर माओवादी करिब एकताको निष्कर्षमै पुगेका हुन्, तर विभिन्न टेक्निकल कारण विभिन्न कुराहरूले फेरि हुन सकेन। अहिले एउटा नयाँ परिस्थिति नयाँ परिवेशमा भने त्यो पार्टी एकता गरेको त कुनै मन्त्री प्रधानमन्त्री लिनको लागि होइन नि त, एउटा जनताको आवश्यकता छ। यो बेलामा संविधान कार्यान्वयन गर्ने चुनौती पनि छ, त्यसो भए एकता गर्नुपर्छ, एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर गरेको कुरो हो होइन। अब तर त्यो उहाँको चाहिँ के त्यो थिएन क्या, उहाँको वास्तविक रूपमा चाहिँ किन हामीलाई शङ्कै थियो। उहाँले चाहिँ किन कुर्सी उहाँलाई 9 महिना पहिला चलाउनु हो, रहर पुगेको थिएन प्रधानमन्त्री हुने होइन, त्यो रहर पुर्याउने उद्देश्यले उहाँले गर्नुभएको छ। उहाँले एकता गरिरहेको छ, कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु त होइन नि त, त्यो कुर्सीको लागि रहेछ होइन, त्यो त देखियो भयो, त्यो त प्रष्ट उहाँले देखाउनु भयो नि। र अनि अब स्वेच्छाचारी ढङ्गले त कम्युनिस्टका मूल्य मान्यता हुन्छन्, नीति हुन्छन्, विधि हुन्छ होइन, त्यो कुरो मतलबै छैन। पार्टीको निर्णय गर्ने म मान्दिनँ, लागू गर्दिनँ भन्ने, अध्यक्षले आफै बसेर निर्णय गर्ने, आफै म मान्दिनँ, अब यस्तो पनि हुन्छ कहीँ, आफै बसेर निर्णय गर्ने,
अब यो हजुर अब ठ्याक्कै
अब कति स्वेच्छाचारी हुन्छ आफू बसेर।
अब ठ्याक्कै विशेष गरी प्रधानमन्त्रीले पछिल्लो समय यो चाहिँ पार्टीको लागि होइन भनेर उहाँले भन्नुभयो।
हजुर,
अब खैर यसको विषय पछाडिका कारण जे होलान्, तर अहिले जुन घटनाहरू घटित भए यसले के अब नेकपा पनि टुक्रिन सक्छ भन्ने अवस्था सिर्जना गरेको हो?
उहाँले फुटाइ नै सक्नुभयो नि भनेको कस्तो हो यो टुक्रिन सक्, फुटाइसक्नु भयो, उहाँको बल पुगेन त फुटाइसक्नु भयो। अब उहाँको बल पुगेन भने पार्टी जोगिन्छ होइन। अब होइन अरूको पार्टी एकताको पक्षधरको बल पुग्यो होइन, वातावरण बन्यो भने यो जोगिन्छ। उहाँले त फुटाइसक्नुभयो कि अब के यो औपचारिक रूपमा दिन बाँकी नै हो, पार्टीलाई जानकारी नदिकन होइन। अब अरू दलको लागि भए पनि यस्तो बेला अरू दलको लागि पनि त्यो राम्रो कुरो हुन्छ, एउटा प्रधानमन्त्री जस्तो कुर्सीमा बसेका मान्छे अरू दल फुटाउनलाई त्यो होइन संविधान चाहिँ संशोधन गर्ने भन्ने कुरो हुन्छ, त्यस्तो पनि कुरो हो। के भन्नु
अब हुन त प्रधानमन्त्रीले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरू प्रक्रिया थपिँदै जाने र त्यसको यो 40% भन्ने कुराले चाहिँ महाधिवेशन र निर्वाचनको औचित्य नहुने कुरा पनि विगतदेखि नै उहाँले बताउँदै आउनुभएको देखिन्छ। र अहिले एकाएक यो घटना जुन परिघटना एकाएक भयो, यसलाई चाहिँ प्रचण्डले नै उहाँलाई अप्ठ्यारो पारेको हो र यो बाध्यात्मक अवस्थामा आयो भन्ने पनि एकतर्फी भनाइहरू पनि आइरहेका छन् नि, के भन्नुहुन्छ?
होइन, प्रचण्डले के अप्ठ्यारो पार्यो भने क्या, त्यस्तो लिखित रूपमा चाहिँ आदि कार्यकाल चाहिँ चलाउने लिखित रूपमा भएको चिजमा प्रचण्ड अडिया
अब यो विषम परिस्थितिमा कोरोनाको विरुद्ध लडिरहनु पर्ने अवस्थामा
है, तपाईँ त्यति बुझ्नु न, प्रचण्डले अप्ठ्यारो पारे भए त प्रचण्डले के अप्ठ्यारो पार्नु, प्रचण्डले पार्टीको निर्णय उहाँले मान्दिनँ भन्दा पनि कोरोनाको यो विषयमा अहिले यो विषय विवाद गर्नुहुन्न भनेर चुप लाएर बसिया हो। वास्तविक रूपमा हुन्छ भने पार्टीको निर्णय मान्दिनँ म भनेर त उहाँले भनिसकेको थियो, त्यो सिरियस कुरो थियो नि। त्यही पनि अब उहाँको स्वास्थ्यको कुरो थियो होइन, अपरेसनको कुरो थियो, अब त्यो बेला त्यसपछि कोरोना आयो, यस्तो बेला यो बहसलाई अगाडि बढाउनुहुन्न, पार्टीलाई अब सबै एकजुट बनाएर लैजानुपर्छ होइन भनेर उहाँले त अस्ति भर्खर त दुईजना नेता बसेर कुरा भयो नि त होइन। उहाँले त के भने त्यो त उहाँको 2.5 वर्षको कार्यकालको त उहाँले दाबी गरेर त सो त पाउने हुन्थ्यो नि, त्यहाँ कसैले नकार्ने कुरो हुन्थेन, लिखित थियो, हस्ताक्षर थियो। तर उहाँले त्यसो गर्नु भएन, किन त्यसो गर्दा अस्थिर हुन्छ, एउटा अर्को बदल्ने अर्को बदल्ने गर्दा 5 वर्ष नै एउटै प्रधानमन्त्री चलाउँदा राम्रो हुन्छ भनेर उहाँले होइन पार्टीमा भूमिका चाहिँ अब खोज्नुभयो, उहाँले सरकारतिर उहाँले ध्यान दिनु भएन।
भनेपछि अब यसलाई प्रचण्डले घेराबन्दी गरे भन्ने कसरी मिल्छ? माधव नेपालले प्रचण्डले अरूले घेराबन्दी गरे भन्ने कुरो होइन। उहाँले पार्टीका निर्णय मान्दिनँ भन्नुहुन्थ्यो एउटा अध्यक्षले, कसले मान्छ त? अध्यक्षले नमानेपछि अर्को आफै बसेर निर्णय गर्ने, त्यो निर्णय म मान्दिनँ भन्ने कुरो गम्भीर भएन? त्यस्तो पनि हुन्छ कहीँ? कसले मान्छ त्यो निर्णय तल? अब के भन्ने भनेको अब यो
प्रधानमन्त्रीलाई यो काम गर्नलाई उहाँ अब प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष पनि हुँदै हुनुहुन्थ्यो, अब सबै कुरा सहज थियो भने उहाँ किन बाध्य हुनुभयो त? अहिले के अवस्थाले उहाँलाई यो अवस्थामा ल्याए?
उहाँले चाहे अब अरू मान्छेहरूलाई उहाँ राजा हो नि, अरूलाई रैती बनाउने मुख्य कुरो हामीले एकदम बुझ्नुपर्ने। रैती के पार्टीका ऱ्याङ्क एन्ड फाइल रैती हुने होइन, उहाँले जे जे गर्यो त्यसैको पछि पनि लाग्दिनु पर्ने होइन। है तपाईँ महान हुनुहुन्छ होइन, तपाईँ जतिको यो देशमा कोही पनि छैन भनिदिनु पर्ने, उहाँले जे जे गर्ने चुप लगाएर सहिदिनु पर्ने, मानिदिनु पर्ने होइन। पार्टीको निर्णय मान्दिनँ भन्दा पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने होइन। अब यो त त्यो देखिराखेकै थियो नि त, बुझिराखेकै कुरो हो नि यो।
अब यो विषयमा वरिष्ठ नेता माधव कुमार नेपालसँग त्यसै गरी अध्यक्ष प्रचण्डसँग पनि त कुराकानी त छलफल त भएको रहेछ नि, त्यतिखेर चाहिँ यो कुरा किन बाहिर आएन?
होइन, छलफल त विभिन्न वृत्तमा विभिन्न ढङ्गमा यस्तो यस्तो ठोस छलफल त के थियो र? यस्तो यस्तो पनि चलखेल चलिरहेको छ भन्ने कुरोसम्म त हुने कुरो, यस्तो बेला कसरी ल्याउँछ भन्ने अनुमान गर्ने कुरो हुन्छ होइन। यस्तो कोरोनाको विषय प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष प्रधानमन्त्रीले यस्तो बेलामा होइन यस्तो कुरो ल्याउनुहुन्छ भनेर कसरी अनुमान गरिदियो? यो त अरू पार्टीसँग सहयोग गर्नु पर्यो, छलफल गर्नुपर्ने विषय ल्याउनै पर्यो भने आवश्यकता देखे पनि उहाँले यो त छलफल गर्नुपर्ने विषय हो। पार्टीमा पनि छलफल छैन, अरू दलहरूसँग छलफल छैन होइन। एकाएक जसरी यस्तो बेलामा विवादको भए पनि उहाँले यसलाई थामथुम गरेर गर्नुपर्ने यो बेला र पछि ल्यायो भइहाल्थ्यो। कोरोनाको यो सकिएपछि उहाँले ल्याए भइहाल्थ्यो नि, उहाँलाई त्यो पार्टी फुटाउने मन लाग्यो ल भने त उहाँले त्यो गर्न पाउनुहुन्थ्यो। यस्तो बेला गर्नुहुन्छ, यस्तो बेला गर्ने हो त। अब यहाँभन्दा चाहिँ के भन्ने हो, बडा व्यक्त गर्न गाह्रो छ।
अब यो कुरा अगाडि नै जानकारी थियो, सबै कुरा थियो, मन्त्री परिषदको बैठक बस्यो, बसिसकिसकेपछि विशेष गरी नेकपाको भनौँ पूर्व माओवादी का मन्त्रीहरू जो हुनुहुन्थ्यो तत्कालीन, उहाँहरूको छुट्टै बैठक बस्नु, त्यसपछि फेरि एकाएक प्रचण्ड निवासमा बैठक बस्नु, एकदमै अपरझट भए जस्तो तरिकाले यी कुराहरू देखाउनुले चाहिँ के इङ्गित गर्छ?
अनि त्यो बैठक बस्या होइन, बैठक मलाई बसिआएको हामीलाई खबर पनि छैन। बैठक बस्यो त्यो प्रधानमन्त्री भयो समस्या आएपछि त होइन, त्यहाँ त्यो क्याबिनेट एकाएक प्रस्ताव आयो, कतिपय मन्त्री विरोध गर्नुभयो, विरोध भए त अर्को अध्यक्षसँग सल्लाह गर्नु परेन। अनि त्यो त स्वाभाविक कुरो होइन, अर्को अध्यक्ष पनि दुईवटा अध्यक्ष हो नि त, एउटा अध्यक्षले होइन आफ्नो सुझावहरूलाई व्यवस्था गरेर अगाडि बढेपछि अब मन्त्रीहरूले स्वतः सल्लाह त लिने भयो नि त, अब अर्को अध्यक्ष के गर्ने भनेर। त्यो के जमघट हुन्छ त्यो? अब हामीले जमघट भए त हामीले पनि बोलाइन्थ्यो नि त, बोलाएको थिएन। त्यो त मन्त्रीहरू स्वतः जाने कुरो हो। त्यहाँ उनीहरू त्यहाँ कुरो राखे, रोकिएन, रोकिएपछि गयो उनीहरू। अर्को अध्यक्ष पार्टी त मन्त्री त फेरि मन्त्री मात्रै होइन, पार्टीका पनि नेता पनि हुन्
अब हिजै भएका मुख्य दुईवटा निर्णयलाई हेरौँ। विशेष गरी एउटा त जुन दलहरू विभाजन हुन सक्ने सम्बन्धी जुन विधेयक आयो, यो विधेयक अब पार्टी एक हुन्जेल मतभेद नहुन्जेल यो विधेयक आए पनि यसले फरक पर्नेवाला त केही होइन, तर यसले अलिकति बढावा दियो, प्रधानमन्त्री अलिकति शक्तिशाली बनायो कि भन्ने हिसाबले मात्रै यो विषयबाट हेरियो। अर्को हेर्ने भने अब जस्तो संवैधानिक परिषदको कुरा पनि आयो र प्रतिपक्ष दलको नेता नै नचाहिने अवस्था सिर्जना गर्यो, यतातर्फ चाहिँ कसैको ध्यान नगएको हो, यो पनि त एउटा मुख्य र जटिल विषय थियो नि।
होइन। मुख्य कुरो तपाईँ हामी हेर्नुपर्ने 17 सालको घटना किन घट्यो भन्दा काङ्ग्रेस र कम्युनिस्टहरू विभाजित हुँदा त्यसैको फाइदा रायमाझीले होइन दरबारलाई समर्थन गरे भनेपछि अब तपाईँ 46 सालपछि तपाईँ हेर्नुहोस् होइन, त्यस्तै कुराहरू छन् दलहरूको बिचमा आपसी खिचातानी होइन। अब काङ्ग्रेस र एमाले त्यतिखेर अब राष्ट्रपतिलाई त्यो परिवर्तन विरोधी सरकार फेरि ल्याएर आफ्नो टाउकामा राखेर त्यो बेला गर्नुभयो है। त्यो दुईवटा मिल्ने अब सरकार बनाउँदा नि दुईवटा मिलेर अहिले बनाऊ भन्ने हुन्थ्यो, अल्पमतकै चल्न दिए पनि हुन्थ्यो होइन, बहुमत बनाएर गरे भए हुन्थ्यो होइन। अब यस्तो खालको भयो, यस्तो अनि सांसद किनबेच दुनियाँ चिजहरू आयो र त्यसलाई रोक्नको लागि यो चिज अहिले अनि नियममा चाहिँ के बनाएर अब पार्टीमा 40% संशोधन हुनुपर्ने भनेर गरिएको कुरो त्यो विकृति विषय रोक्न गरे। अब त्यही कुरो फेरि के उहाँले अब त्यतैतिर जानुभयो, अब अर्थात् किनबेच गर्ने, लोभ लालच दिने, अब त्यही त हो।
अब प्रधानमन्त्रीको हिजोको जुन जुन उहाँले अध्यादेश जारी गर्नुभयो, अब यसले विशेष गरी पूर्व माओवादी र पछिल्लो समय पछिल्लो घटकहरू जो जोडिने प्रयासमा र एउटा गठबन्धन बनिरहेको थियो, यसलाई चाहिँ ठुलो झस्का दिएकै हो अब। हजुर।
गठबन्धन कुन बन्ने हो? गठबन्धन त कुनै बन्ने थिएन त्यस्तो।
पार्टीभित्र एक प्रकारको समीकरण ध्रुवीकरण त बनिरहेको थियो नि।
गठबन्धन त के बन्ने? समीकरण है विषयका छलफल हो, विषयका छलफलमा अब नेताहरूका धारणाहरूको कुरा हुने क्या। त्यस्तो पनि गरेर हामीलाई कहाँ बोलाएर छलफल गरेर हामी पनि त नेतै हो नि त होइन। अरू बसेर सचिवालयका बसेर छलफल समिति औपचारिक छलफल त भयो नि त। आफ्नो तहको बसेर त छलफल गर्न के पाउँछ? बसेर र समस्या आयो भने छलफल गर्न पाउँछन्। त्यसलाई चाहिँ के समीकरण मात्रै भन्नु भएन नि त्यसलाई त, त्यो त त्यो आवश्यकताले पैदा गरेको चिज हो।
अब कता जान्छ पार्टी? पार्टीले अब लिने निर्णय के हुन सक्छ?
मैले भने उहाँले त फुटाइसक्नु हो, यसमा कुनै कन्फ्युजन नपऱ्यो हुन्छ होइन। तर अब हामीले अब जनताले अब नेकपाका नेता कार्यकर्ताले कति यो फुटलाई रोक्न सकिन्छ भन्ने मात्रै हो। अब यो फुटलाई कसरी बचाउने होइन, उहाँलाई फुटाउन नदिने चाहिँ कसरी हो भन्ने मात्रै एउटा छलफल हुन्छ। उहाँले त फुटाइसक्नु भयो नि होइन, यो किन अहिले फुटाएको छैन भन्ने भयो भने फुटाइ नै सक्नुभयो क्या। फुटाइसक्ने अब त्यसपछि उहाँले अब आफ्नो ढङ्गले उहाँले अगाडि बढिसक्नुभयो। किन पार्टीले जानकारी नगराइकन हुन्छ यस्तो कुरो? एकाएक मन्त्री परिषद एकाएक ल्याएर के जरुरी थियो क्या होइन भने त्यो त नियतै खराब हो नि त। नियत त्यसले राम्रो परिणाम दिन्छ, नियत नै खराब हो क्या।
अब
पार्टीमा छलफल गरे हुन्थ्यो, अरू दलसँग छलफल गरे हुन्थ्यो, आयो भने चाहिँ प्रधानमन्त्री जस्तो भने साझा व्यक्ति हो नि प्रधानमन्त्री। प्रधानमन्त्री एउटा पार्टीको मात्रै भयो, बडो निर्वाचित भयो भने आखिर साझा हुन्छ त्यो त, प्रधानमन्त्री भइसकेको छ। अनि त्यो साझा प्रधानमन्त्री साझा जनताको हामी म साझा प्रधानमन्त्री पनि बोध गर्नु पर्दैन, सबै पार्टीको पनि म प्रधानमन्त्री पनि बोध गर्नु पर्दैन।
अब यहाँकै शब्द सापटी लिने हो भने प्रधानमन्त्रीले पार्टी फुटाइसक्नुभयो, तर अब औपचारिक रूपमा फुट्न नदिनका लागि हाम्रो पहल पनि हुन्छ भनेर यहाँले भन्नुभयो नि।
फुटाइसक्नु भयो। मैले बाहिर त भनेको थिएँ, मैले त अस्ति पनि अहिले साथीहरूसँग मैले भने पनि त्यो भेट्नु कुरो प्रसङ्ग चल्दा उहाँले त फुटाइसक्नुभयो पार्टी भनेको थियो, यो 2-3 दिन अगाडिको कुरो होइन, बाहिर मात्रै नबोल्या हो, किन फुटाइ लक्षण त देखिसकेको थियो होइन। खालि औपचारिक रूप दिनको लागि उहाँले अब यो बाटो खोल्नुभयो। अब संसदमाबाट चाहिँ के भने 40% पुर्याउने, अनि 40% पुर्याएर पार्टी फुटाउने। यता केन्द्रीय समितिबाट पुग्ने उहाँले देख्नु भएन होइन, 40% पुग्ने नदेखेपछि अब संसदबाट चाहिँ म किनबेच गर्छु, यताउति चलखेल गर्छु, मन्त्रीको लोभ देखाइदिने, कसैलाई के देखाइदिन्छु, पावरमा भएपछि त्यही नै हो, त्यो सबै गरेर गर्न सकिन्छ भनेर उहाँले मसक्क हाँटेर अगाडि बढ्नुभयो। अब हतार हतार त फेरि अब निर्णय गरेर पनि हतार हतार राष्ट्रपतिबाट मानि पठाएर राष्ट्रपति स्वीकृति पनि भइसक्यो, पार्टीको यता छलफल छ, बैठक बोलाएको छ, रोक्नुपर्छ नि त होइन।
राष्ट्रपतिबाट यो चाँडै हतार हतारमा प्रमाणीकरण हुनु, अझ भनौँ यसलाई लागू गरिदिनुलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
खोइ अब प्रचण्डले, अध्यक्ष प्रचण्डले फोन गर्नुभयो अरे राष्ट्रपतिलाई, उहाँले फोन उठाउनु भएन होइन। सबर यो चाहिँ अब अहिले यस्तो गर्नु भएन, अरू दलहरूसँग छलफल गर्ने विषय हो यो, हाम्रो पार्टीमा छलफल फोन गर्न खोज्नुभयो, उहाँले त्यो फोनै उठेन। अनि राष्ट्रपति कार्यालयका अरू मार्फत पनि उहाँले चाहिँ कम्युनिकेसन गर्न खोज्नुभयो होइन, त्यो कम्युनिकेसन पनि भएन। भनेपछि त अब यो त के भने एउटा पार्टीको अध्यक्षले राष्ट्रको चाहिँ चिन्ता लिएर गरेका विषयहरू अब यो भएपछि त अब यो त योजनाबद्ध थियो होइन, यो त डिजाइनमा एउटा छ भने त प्रश्न देखियो नि त होइन। हतार हतार गर्नुपर्ने के कारण छ क्या त मन्त्री परिषद निर्णय गरेर
भनेपछि यो योजनामा राष्ट्रपति पनि हुनुहुन्छ भन्ने यहाँहरूको भनाइ।
अब अहिले नभनौँ राष्ट्रपतिको पदलाई अहिले किन मैले चाहिँ होच्याउने होइन, त्यसो नभनौँ, तर पनि फोन त उठाउनु भएन नि त, प्रचण्डको फोन उठाउनु भएन उहाँले। राष्ट्रपति कार्यालयका अरू मार्फत पनि राष्ट्रपति सम्पर्क गर्नु खोज्दा पनि सम्पर्क भएन होइन, अरू बेला त छिनछिना हुन्थ्यो होइन। भनेपछि अब त्यो चाहिँ के कारणले हो त्यो त अब राष्ट्रपति जान्ने कुरो, अरू राष्ट्रपतिका वरिपरिका सचिवालयले जान्ने कुरो होइन। तर पनि के हो त नि खासै प्रधानमन्त्रीले नै त्यो विषय हतार हतार पठाउनु पर्ने के कारण थियो र? पार्टीमा छलफल गरेर ल यस्तो यस्तो गर्यो भनेर पठाउँदा हुन्थ्यो, आज अब केही बिग्रिनेवाला थिएन होइन। हतार हतार गर्नुपर्ने चाहिँ कारण के थियो क्या? निर्णय पनि अकस्मात चाहिँ के अरे बैठकमा ल्याउने, त्यही त पर्ने। र यता मिटिङ चल्दैछ, मिटिङ चल्दैछ, कमसेकम मिटिङ चल्दा त्यो निर्णय त उता चाहिँ मिटिङ चल्दा चल्दै राष्ट्रपतिबाट स्वीकृत भइहाल्छ, अनि मिटिङ बस्यो औचित्य नै भएन।
अब हिजो मात्रै सचिवालय बैठक पनि बस्यो र सचिवालय बैठकले अब राष्ट्रपतिले नै जारी गरिसकिसकेपछि यो विषयमा अब थप छलफल गर्नु आवश्यक रहेन भनेर सचिवालयले निष्कर्ष पनि निकाल्यो। त्यहाँको थप कुराकानी के भएको रहेछ, यहाँले के जानकारी पाउनु भएको छ?
अरू त कुरा अब यो त गम्भीर ढङ्गले छलफल हुन्छ नि पार्टीमा त। अब यो विषय त सामान्य विषय होइन, यो अन्य राजनीतिक दलहरूले पनि यसलाई गम्भीर रूपमा होइन। यो राष्ट्रलाई नि एउटा यो दुर्घटनातिर जाँदैछ होइन। अब मैले भने प्रधानमन्त्रीले अरू पार्टी फुटाउन हो भनेर अध्यादेश ल्याउनुहुन्छ, त्यस्तो कुरो बोल्नु, अरू पार्टी फुटाउने अस्थिरता कायम गर्ने प्रधानमन्त्रीले है होइन, के भन्ने भने क्या यो त के भन्नु म शब्द नै म त पाइरहेको छैन के के हो।
अब औपचारिक रूपमै पार्टी फुट्न नदिनका लागि चाहिँ के प्रयास हुन्छन्? अब तपाईँहरूको तर्फबाट हुने प्रयास चाहिँ के हुन्छ?
पार्टी त नि पार्टी त मात्रै ओलीजीको मात्रै भएर पार्टीको यत्रो त्याग बलिदान गरेको इतिहास बोकेका नेता कार्यकर्ता जनता छ, यो पार्टी त्यतिकै फुट्न हुन्छ र होइन, त हुँदैन है त। फुट्नु भएको त फुट्नुलाई रोक्नु पऱ्यो, रोक्न के हो, पार्टी हुन्छ होइन। अब कति सकिन्छ पहल कुरो।
अब विशेष गरी पार्टीका नेता केपी ओली निकट मानिएका, प्रधानमन्त्री निकट मानिएका व्यक्तिहरूले पार्टी फुट्दैन, यो पार्टी फुटाउनका लागि होइन, कुनै पनि हालतमा पार्टी फुट्नेवाला छैन भनिरहेको अवस्थामा यहाँले पार्टी फुटिसकेको हो, वास्तवमा उहाँले फुटाइसक्नु भएको औपचारिकता मात्रै बाँकी हो भन्नुले अब प्रधानमन्त्री ओलीले पार्टी फुटाउन चाहेको हो कि अब बाटो बनियो र पूर्व माओवादी लगायत नेकपाकै पूर्व वरिष्ठ केही नेताहरू, तत्कालीन नेकपाका नेताहरू बिचमा चाहिँ अब समीकरणले नयाँ बाटो चाहिँ अब सुरुवात, औपचारिक रूपमै सुरुवात हुने अवस्था सिर्जना गरेको हो, के हो?
विधेयक यो जुन छ यो विधेयकको चाहिँ अध्यादेश विधेयकको समर्थन गर्ने साथीहरूले पार्टी फुटाउने फुट्दैन भने चाहिँ फुटाउँछु भने हो क्या, पार्टी फुटाउँछु भने गरेर पाइएन नि होइन। फुटाउँदै भने अब चाहिँ किन विधेयक चाहिँ गलत ढङ्गले विधेयक आयो के उद्देश्य, के उद्देश्य के कारणले पर्छ क्या, गलत ढङ्गले विधेयक ल्याउनु पर्ने के जरुरी हो, त्यो पार्टीलाई फुटाउनु होइन भने पर्यो, किन आवश्यक पर्यो, छलफल गर्दा भइहाल्थ्यो, बहस गर्दा भइहाल्थ्यो होइन। राताराती एका गर्नुपर्ने कारण के थियो क्या, त्यो त भन्ने कुरो के भने अब चोरको खुट्टो काट भन्दा उता उ गरे जस्तो त हो। हो फुटाउने भएपछि अब फुटाउनु भयो, फुटाउने होइन भन्नु पर्यो, कसरी बचाउ गर्ने त आफ्नो होइन। तर त्यो प्रश्न लाटोले बुझ्यो, अहिले जनता कार्यकर्ता बुझ्ने, अहिले जनताले सबैले बुझ्छ कि एकै सबै थाहा छ, जनता पनि सबैको अहिले जनता 3 करोड 3 भइसक्यो जस्तो हो। अहिले त्यस कुरा गर्ने भने झन् फुटाउने कुरो हो, फुटाउने ठिक हो भन्ने अनि पार्टी भन्ने कुरो, विधेयक बेठिक हो पार्टी फुट्दैन भन्ने कुरो त ठिक हो, विधेयक ल्याउनु ठिक थियो भने पार्टी फुटाउँछु भन्ने हो।
अब यत्रो दुई तिहाईको सरकार भयो, बहुमतको सरकार भयो, आम नागरिकले स्थिर सरकार चाहेका थिए, स्थिर सरकार हो भन्ने जुन सपना देखेको थियो त्यो लगभग पुरा पनि भएको थियो। नेकपाको सरकारप्रति आम मानिसको ठुलो अपेक्षा पनि थियो। अहिले विश्व नै कोरोनाको सङ्क्रमण र सन्ताससँग जुधिरहँदा यो किसिमको अपेक्षाभन्दा बाहिरको यसरी कुरा आउनुले अब आम नागरिकमा त निराशा छायो नि, होइन र? अब हुन्छ के भन्नुहुन्छ यहाँ?
निराशा अब मतलब नेताहरू गम्भीर हुनु जरुरी छ। नेपालका नेता, नेपालका नेताहरू जो हाम्रो पार्टीमा त 3टा पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, गम्भीर हुनु जरुरी छ। किनभने हामीले खालि एकतिर मात्रै दोष दिएर हुँदैन कि हामीले आफूलाई जनताले को अपेक्षा अनुसार हामी चल्ने कि नचल्ने होइन। जनताले त हामीमाथि पनि प्रश्न उठाइरहेका छन् होइन, ओलीजी मात्रै प्रश्न उठाएको छैन नि होइन, अन्य पार्टीको नेता कार्यकर्ता सबैमाथि प्रश्न उठाइरहेका छन् होइन। जनताले चाहेको जस्तो होइन भएको छैन, संविधान त बन्यो, संविधानको मर्म अनुसार त्यो अनुसार चाहिँ व्यवहारमा जनताले अनुभूत गर्न पाइरहेका होइन, हरूको आचरणमा जनताले छैन होइन। यो अब ओली प्रधानमन्त्रीलाई पनि दोष दिएर नै हुन्न क्या। हामी आफू जनताको अपेक्षा पुरा गर्ने थोडा हामीले जनताले उठाएका प्रश्नहरूलाई गम्भीरताले लिएर आफूलाई रूपान्तरण गर्ने कि नगर्ने। मैले चाहिँ यो वैशाख 1 गतेको सन्दर्भमा चाहिँ मैले चाहिँ एउटा म फेसबुकमा लेखेको थिएँ होइन, वास्तविक रूपान्तरणको आवश्यकता हो होइन, त्यो दिशातिर चाहिँ जानुपर्छ होइन भन्ने कुरो हो। अब त्यतातिर गयो भने राष्ट्र छ पनि होइन। अब अरूले पनि हामीले गम्भीर आफ्नो आफ्नो समीक्षा नगर्ने हो भने त जनताको आशा त अरूले पनि जित्नु पऱ्यो नि, यो नेता बेठिक छ, यो ठिक हो भन्ने ठाउँ त हामीले पैदा गर्नु पर्यो। त्यो त हामीतिर पनि आउँछ नि, हामी कति सच्चिने रूपान्तरण हुने होइन भन्ने कुरा आउँछ। हामीमाथि पनि त प्रश्न उठिरहेको छ, हरेक नेतामाथि प्रश्न छ होइन, सरकार अनियमितताहरू भएका छन्, लिइरहेका छ, भइरहेको छ, चलिरहेको छ होइन। यो के भने जनतालाई पनि आशा लाग्दो खालको आचरण हामीले देखाउनु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता हरिवोल गजुरेल। पछिल्लो राजनीतिक अवस्थाको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो जारी गर्नुभएको अध्यादेशको सन्दर्भमा रहेर र नेकपामा पछिल्लो समय देखिएको यस सम्बन्धमा देखिएका विवाद, अझ भनौँ कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा यसलाई नै छायामा पार्ने गरी पछिल्लो किसिमको जुन किसिमको राजनैतिक विवाद, जुन किसिमको समीकरणहरू, जुन किसिमको ध्रुवीकरण अहिले पछिल्लो समय देखिएको छ, यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।